नमः सूर्याय चन्द्राय मंगलाय बुधाय च गुरु शुक्र शनिभ्यश्च राहवे केतवे नमः। जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। 2082 साल चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी Anant Prasad Ghimire, astrologer Anant Ghimire YouTube channel हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, अब लागौं आजको विषयवस्तुतर्फ। 2082 सालको चैत्र महिना यहाँहरूको लागि कस्तो रहनेछ त, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ भन्ने विषयमा हामी आजको यो बसाइमा केन्द्रित रहनेछौँ। विशेष गरी शुभ अङ्क कुन कुन राशिको लागि यो चैत्र महिनाका शुभ अङ्कहरू कुन कुन हुन्, शुभ रङ कुन हो, त्यसैगरी शुभ दिशा कुन रहेको छ त, यो विषयमा पनि हामीहरूले आजको राशिफलमा जोड्ने प्रयास गर्नेछौँ। लागौं आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो चैत्र महिना विशेष गरी राम्रै देखिएको छ। मिश्रित फल प्राप्त हुने महिना रहेको छ। महिनाको पूर्वार्धमा रोकिएका अधुरा कामहरू सुचारू हुनेछन् र नयाँ कार्यको थालनी गर्ने अवसर जुट्नेछ। वैदेशिक क्षेत्रको लगानी वा वैदेशिक रोजगारीमा रहनेहरूका लागि विशेष लाभ हुने देखिन्छ। घर जग्गाको कारोबारमा संलग्न व्यक्तिहरूले सोचे भन्दा राम्रो प्रतिफल पाउन सक्नेछन्। महिनाको उत्तरार्धमा भने स्वास्थ्यमा केही सामान्य समस्याहरू देखा पर्ला। विशेष गरी पेट वा नसा सम्बन्धी समस्या देखिन सक्छ। आहार विहारमा विशेष सचेत रहनुपर्ने देखिन्छ। शुभ अङ्क रहेका छन् मेष राशिको लागि 1, 8। शुभ रङ रहेको छ रातो। त्यसैगरी शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जातकका लागि यो महिना आर्थिक दृष्टिले निकै सबल रहेको छ। व्यापार व्यवसायमा नयाँ लगानीका अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक सुख र मेलमिलाप बढ्ने देखिन्छ भने घरमा कुनै मांगलिक कार्यको चर्चा समेत चल्नेछ। प्रेम सम्बन्ध अझ प्रगाढ बन्ने र अविवाहितहरूको विवाहको कुरा अगाडि बढ्ने योग रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ र कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। रोकिएको धन हात लाग्ने प्रबल सम्भावना वृष राशिको लागि रहेको छ। त्यसैगरी वृष राशिको लागि शुभ अङ्क रहेका छन् 2, 7। शुभ रङ रहेको छ सेतो। त्यसैगरी शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो चैत्र महिना कामको चाप बढ्ने देखिन्छ, तर मेहनत अनुसारको जस उपलब्धि दुवै प्राप्त हुनेछ। तपाईको लागि प्रतिष्ठित व्यक्तिहरूसँगको भेटघाटले भविष्यको नयाँ मार्ग प्रशस्त गर्नेछ। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि भएर जानेछ। लामो दूरीको यात्रा वा तीर्थ यात्राको योग यो चैत्र महिनामा रहेको छ। सरकारी क्षेत्रमा रोकिएका कामहरूले पनि निकास पाउँदै जानेछन्। महिनाको अन्त्यतिर अनावश्यक विलासिताका वस्तुमा खर्च बढ्न सक्ने देखिएको छ। त्यसकारण आर्थिक व्यवस्थापनमा भने निकै सचेत रहनुपर्ने देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि चैत्र महिनाका शुभ अङ्क रहेका छन् 3, 6। त्यसैगरी शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको चैत्र महिना मानसिक रूपमा केही अस्थिरता महसुस गर्नुहुनेछ। नयाँ नयाँ योजनाहरू कार्यान्वयन गर्नको लागि केही ढिलाइ हुनेछ। तपाईलाई प्राविधिक समस्याहरू पर्न सक्ने देखिन्छ। आफन्त वा नजिकका साथीभाइसँगको सामान्य असमझदारीले तपाईको मनलाई खिन्न बनाउन सक्छ। यद्यपि धर्म, कर्म र आध्यात्मिक कार्यमा संलग्न हुँदा मानसिक रूपमा शान्ति भने तपाईले प्राप्त गर्नुहुनेछ। महिनाको अन्त्यतिर रोकिएको पैतृक सम्पत्ति वा पुरानो ऋण फिर्ता हुने प्रबल सम्भावना रहेको छ। तपाईको धैर्यताका साथ अगाडि बढ्न सक्नुभयो भने यो चैत्र महिना राम्रो नै देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 4, 9। त्यसैगरी शुभ रङ रहेको छ सेतो। शुभ दिशा रहेको छ उत्तर दिशा।
अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि 2082 सालको चैत्र महिना ऊर्जा र आत्मविश्वासले भरिपूर्ण महिनाका रूपमा रहनेछ। तपाईले आँटेका ताकेका कामहरू अगाडि बढ्नेछन्, सफलता प्राप्त गर्नुहुनेछ। तपाईका शत्रु पक्ष कमजोर हुनेछन्। यो महिनामा तपाईका पुराना विवादहरू तपाईको पक्षमा नै फैसला हुने सम्भावना प्रबल रहेको छ। त्यसैगरी पेशागत क्षेत्रमा तपाईलाई जिम्मेवारी थपिन सक्छ। पदोन्नतिको सम्भावना पनि कम छैन। स्वास्थ्यमा आँखा, टाउको अनि पेटसँग सम्बन्धित समस्याले सताउन भने सक्नेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 1, 5। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि 2082 सालको चैत्र महिना मध्यम फल दिने महिना रहेको छ। काममा तपाईले अत्याधिक मेहनत गर्नुपर्नेछ, परिश्रम गर्नुपर्नेछ, तर तपाईले मेहनत र परिश्रम अनुसारको फल प्राप्त गर्न नसक्दा मन भने केही खिन्न हुन सक्छ। तपाईको बोलीको प्रभाव बढ्ने हुनाले सञ्चार क्षेत्र, लेखन क्षेत्र, शिक्षण पेशासँग सम्बन्धित क्षेत्रमा आबद्ध रहेका व्यक्तिहरूका लागि भने समय असाध्यै उत्कृष्ट रहेको छ। सन्तान अनि परिवारतर्फको सफलताले परिवारमा खुसीको माहौल सिर्जना गर्नेछ। आम्दानीका स्रोतहरू यो महिना थपिएर जानेछन्, तर स्वास्थ्यमा भने केही सामान्य समस्याहरू देखिन सक्छन्, सावधानी अपनाउनुहोला। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 5, 6। त्यसैगरी शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि कन्या राशिसम्मको 6वटा राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। यदि अहिलेसम्म पनि तपाईँ हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ, भर्खर मात्रै जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि तपाईलाई यस्तै खाले ज्योतिष तथा वास्तुसँग सम्बन्धित सामग्रीहरू तपाईहरूले सहज ढङ्गले युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अब लागौं बाँकी राशिफलतर्फ। बाँकी राशिफल प्रस्तुत गर्ने क्रममा अब रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि 2082 सालको चैत्र महिना भाग्य उदयको महिना हो। तपाई नयाँ व्यापारिक प्रस्तावहरू तपाईलाई आउन सक्छन् यो महिनामा, जसले भविष्यमा तपाईलाई आर्थिक समृद्धिको क्षेत्रमा राम्रो मार्ग प्रशस्त गर्नेछ। टाढाका आफन्त वा पुराना साथीभाइसँगको सम्बन्धमा पनि सुधार भएर जानेछ यो महिना। घरमा सुखद वातावरण रहनेछ। माङ्गलिक कार्यको योजना बन्नेछ। कुनै उत्सवको आयोजना पनि यो महिनामा हुन सक्छ। सेयर बजार वा छोटो अवधिको लगानीमा फाइदा हुन देखिएको छ यो महिना। चिसो र धुलोका कारण तपाईको स्वास्थ्य समस्या भने नदेखिएला भन्न सकिएन, सावधानी रहनुहोला। तुला राशि हुने व्यक्तिहरूका शुभ अङ्क रहेका छन् 2, 7। शुभ रङ रहेको छ सेतो रङ। त्यसैगरी शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको चैत्र महिनाको सुरुमा अलिक बढी खर्च हुने सम्भावना देखिएको छ। तपाईलाई आर्थिक अवस्थाले केही तनाव सिर्जना गर्न सक्छ। अनावश्यक यात्राको सम्भावना पनि त्यत्तिकै रहेको छ। तपाईमा आलस्यता बढेर जानेछ। महिनाको दोस्रो सातापछि ग्रह गोचरमा भने सुधार आएर जानेछ। तत्पश्चात तपाईका रोकिएका कामहरू अगाडि बढ्नेछन्। जीवन साथीको पूर्ण सहयोगले ठूला ठूला कार्यहरू समेत सहज ढंगले सम्पादन गर्न सक्नुहुनेछ। तपाईले धैर्य र संयम रहन सक्नुभयो भने तपाईका कामहरू सहज ढंगले अघि बढ्नेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिनाका शुभ अङ्क रहेका छन् 1, 8। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो चैत्र महिना आम्दानी र खर्च बराबर ढंगले अगाडि बढ्ने महिना रहेको छ। आर्थिक क्षेत्रमा सामान्य चुनौतीहरू तपाईलाई देखिन सक्छन्। आम्दानीका नयाँ बाटाहरू नखुल्दाखेरि तपाईँ आर्थिक रूपमा केही समस्यामा पनि पर्न सक्ने देखिन्छ। इष्टमित्र र साथीभाइको सहयोग भने तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। सरकारी वा राजनीतिक क्षेत्रमा रहेकाहरूका लागि पद र प्रतिष्ठा प्राप्त हुने महिना हो यो चैत्र महिना। कुनै मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुने र त्यही समय व्यतीत गर्ने सम्भावना पनि प्रबल रहेको छ। छोटो तथा लामो दूरीका यात्राको सम्भावना पनि यो चैत्र महिनामा रहेको छ। नयाँ नयाँ अवसरहरू, रोजगारीका अवसरहरू पनि तपाईले यो महिनामा प्राप्त गर्नुहुनेछ। धनुराशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेका छन् 3, 9, शुभ रङ रहेको छ पहेँलो रङ, त्यसैगरी शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो चैत्र महिना केही सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष गरी तपाई सहकर्मीबाट असहयोग हुने र तपाई अघि बढ्न खोज्दा खुट्टा तान्ने प्रवृत्ति पनि यो महिनामा तपाईले महसुस गर्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिँदा परिवारको सल्लाह लिएर मात्रै लिनुहोला, हतार नगर्नुहोला। पारिवारिक कलहले गर्दा मानसिक तनाव पनि रहन सक्छ। तर महिनाको मध्यतिरबाट तपाईलाई धार्मिक यात्रा र परोपकारी कार्यमा, परोपकार जन्य कार्यमा सहभागी हुँदा तपाईको मानसिक शान्ति त्यतिखेर प्राप्त गर्नुहुनेछ, जसले तपाईलाई एक खालको आत्मसन्तुष्टि पनि प्रदान गर्नेछ। आर्थिक लेनदेनमा भने विशेष सावधानी अपनाउनुहोला, किनकि यो समयमा दिइएको ऋण फिर्ता नहुने सम्भावना पनि प्रबल देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेका छन् 4, 8, शुभ रङ रहेको छ कालो, त्यसैगरी शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2082 सालको चैत्र महिना विशेष गरी रोकिएका कामहरू अगाडि बढ्ने, सम्पन्न हुने महिना हो। तपाईको मनमा उत्साह र उमङ्ग छाउनेछ। वैदेशिक अध्ययन वा रोजगारीका लागि यदि तपाईले पहल गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ भने तपाईले यो महिनामा केही सफलता भने पाउने सम्भावना छ। व्यापारमा नयाँ समझदारीले उत्साहजनक फाइदा तपाईलाई दिनेछ, मुनाफा दिनेछ। घर परिवारमा कुनै नयाँ सदस्यको आगमन हुन सक्छ। विदेशमा रहेका आफन्तहरूको आगमन घरमा हुँदा घरमा एक खालको खुसीको वातावरण छाउनेछ। त्यसैगरी प्रेम र दाम्पत्य जीवन अत्यन्तै सुखमय रहनेछ। समझदारीपूर्ण ढंगले तपाईको दाम्पत्य सम्बन्ध यो चैत्र महिनामा अगाडि बढ्ने देखिएको छ। शुभ अङ्क रहेका छन् कुम्भ राशिको लागि 4, 8, त्यसैगरी शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि 2082 सालको चैत्र महिना मेहनतको फल प्राप्त हुने समय हो। तपाईले यसभन्दा अगाडि गरेका मेहनतको जस फल यो चैत्र महिनामा तपाईले पाउनुहुनेछ। स्वास्थ्यमा भने विशेष ख्याल राख्नुहोला। विशेष गरी खानपान र मौसमी संक्रमणबाट जोगिनु पर्नेछ। सवारी चलाउँदा मेसिनरी सामानको प्रयोग गर्दा अत्यन्तै सावधानी अपनाउनुहोला। आर्थिक लेनदेन गर्दा कागजी प्रक्रिया पुर्याएर मात्रै त्यो काम अगाडि बढाउनुहोला। आध्यात्मिक चिन्तन, धार्मिक कार्यहरूमा मन जानाले तपाईको शारीरिक अनि मानसिक रूपमा तपाई शान्ति महसुस गर्न सक्नुहुनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 3, 9, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि लिएर मीन राशिसम्मको गोचरीय अवस्था के कस्तो रहेको छ, ती अवस्थाका कारणले के कस्ता शुभ फलहरू प्राप्त गर्दै हुनुहुन्छ, के कस्ता अशुभ फलहरू तपाईलाई प्राप्त हुँदैछन्, कुन कुन कुरामा सावधानी अपनाउने, कुन कुन कुरा तपाईका शुभ रहेका छन् भन्ने विषयमा हामी राशिफल कै माध्यमबाट हामी चर्चा गरिसकेका छौँ। तपाईहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्छ, सामग्री कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईसँग यदि ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गरेर म्यासेज गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।